विशेष गरेर शिव प्रति प्रार्थना गर्ने हामी सम्पूर्ण हिन्दू धर्मको चलन अनुसार हाम्रा विशेष महिलाहरूले शिव पूजा आराधना गर्ने, व्रत बस्ने यही कार्यक्रममा अब आज आएर यो श्रावणको महिनामा कटहर पाक्ने सिजन पनि भएको हामीलाई सबैलाई प्रसाद ग्रहण गर्नको लागि शिव भगवान्ले हामीलाई कटहर चाहिँ आज पाकेको फेला परेको छ। हामी सबैले उहाँलाई प्रार्थना गर्दै आफ्नो फलाहार लिँदैछौँ।
पात ल्याउ चढाइदिनु।
ल यहाँ राखिदेऊ अरू के
एउटा पात ल्याएर त यहाँ शिवजीलाई राखिदिएर खाने हो क्या।
ल शिवजीलाई
सधैँ चढाएरै खाइन्छ।
थोरै कटहर मेरो मुख रस आयो भन्ने बनायो।
पाकेछ कि
मेरा घर पनि खिच्नु न खिचाउनु।
होइन
ठिक छ कि मान्न पर्यो।
होइन बसाएको छ नि,
कटहर रहेछ,
त्यस्तो होइन नि। अहिले त कटहर मिठा चाहिँ पाइन्छ।
बोकेर राखिदिनु फेरि। बोकेर राखिदिनु त बिया निकालेर बोकेर
एउटा मुढो ल्याऊ, कुर्ती ल्याउनु
बोकेर
बिया राख्ने भाँडो पनि चाहियो।
चाहियो दिदी लिएर।
धन्यवाद कटहर व्रत बसेकालाई खुवाउनेलाई धेरै धेरै धन्यवाद। हजुरलाई धेरै धेरै धर्म भओस्,
सबैको मिलेर एउटा पोको धर्म हजुरलाई पनि भोस्।
धन्यवाद।
यहाँले कटहर पाकेर हामीलाई निमन्त्रण गरेर हामी कटहर खानु
शिवजीका शक्तिले पाकेको आज यो
कटहर कस कहाँ पाकेको?
गैरबारी
गैरबारी कृष्ण भगवानका
घरै गैरबारी कृष्ण दाईको अमला घर भनेर चिनाउन पनि सजिलो छ यो घरलाई।
यो पनि पहिला यो तुरम ल
कटहर पाकेर खान पाइयो।
यो आउँदै आइरहन्छ यो दौडे दौडधुपमा यी।
दाइ छुट्याएर मलाई
हो यहाँ अब मिल्छ, कहाँ मिल्छ कि
नमक खाने खानु है फेरि।
मलाई
भिडियो मात्रै खिच्न पर्छ, खानालाई भनेन भन्नु होला।
शिवजीको नाममा खाइयो गैरबारी।
मिठो छ?
नवल नवल खाऊ त।
धेरै नबोल्ने, बोल्दा राम्रो बोल्ने। ल
खिचेपछि फेरि अड्केला कटहर फेरि बोल्दाखेरि नबोल नबोली खायो। भित्रको फालेर खायो भने पेट दुख्ला।
ल भयो, मैले ग्रहण गरेँ।
भित्रको फालेर कटहर खाने।
होइन यो बेसरी गुलियो रहेछ है।
म जस्तो
राम्रो रहेछ।
कटहर राम्रो खानै पाइएको थिएन।
अझै एउटा खानु पर्ला जस्तो।
भित्रको पनि गर्छन् बाबु।
पेट दुख्छ।
तोडेर
भित्र हेर्नु त, यहाँ हेर्नु
के आउँछ?
हजुर यी यसरी आउँछ क्लिन।
यस्तो सुलुत्तै अब हजुरले पनि खानुहोस् पर्छ।
हजुरले पनि खानुहोस् है।
फेरि यहाँ सकिएला।
यसो यता मलाई पनि देखाएर क्यामेराम्यानले पनि प्रसाद खानुहोस् कटहर।
फोटो मात्रै
हजुरले पनि खान पर्छ, फोटो मात्रै खिचेर हुँदैन है, हजुरले पनि खानुहोस्।
कटहरेको घर हो यो।
दाइ देखिनु हो कि नै?
कृष्ण दाइको भनेपछि जो भ्याइयो।
जम्मा भयो।
यो विशाल वृक्ष अमलाको रहेको छ असेर्दी गैरबारी।
अर्को भ्याइयो भन्दा सुरुवालमा चुङ छै भन्नु पर्ने।
फोटो मात्रै
होइन, जान्छ यो त।
यहाँ।